साला खाए तू कैसी स्यास नहीं होके रे। आयो दादा।
ऐसे चाहिँ नेहमानी खाए रे। हँस्छ हँस्छ भन।
हामी साला कैसन बारी खराबी रे।
साला बड़का थुथुर निकल गए बारी ना रे।
ओ पुलिस साला तू निकल साला।
Welcome to our Universal Being YouTube channel. तपाईहरुलाई हाम्रो युट्युब च्यानल युनिभर्सल बिइङमा स्वागत छ। आज तपाईहरु समक्ष हामीले लिएर आएको छु नेहमानी भ्लग। नेहमानी भन्ने वर्ड सबै भ्युअरहरूले नबुझ्न सक्छन्, सो अलिकति यसलाई क्लियर गर्न चाहे। नेहमानी भन्ने वर्ड थारू कम्युनिटीहरूले युज गर्ने एउटा वर्ड हो। यो चाहिँ मेनली अब कुनै घरबाट कुनै पनि व्यक्तिले मिठो मिठो खानेकुरा, पकवानहरू, कुनै पदार्थहरू यदि पकाएर एक घरबाट अर्को घरमा दिइने चलनलाई नेहमानी भन्दछन्। अब अलिकति पनि ढिला नगरिकन सुरु गरौँ भ्लग। रेडी हुनलाई पहिले मैले टक्क एउटा ग्रे कलरको सर्ट लाएँ। खास गरी म चाहिँ जिन्स प्यान्ट र भेस्टहरू मात्र लाउने गर्छु, फर्मलहरू चाहिँ यसो कहिलेकाहीँ मात्र लाउने गर्छु। तर यसो अब कोसेली पुर्याउन जानको लागि यसो फर्मल प्यान्ट र सर्ट लगाइदिएको छु।
मलाई सर्टको बाहुला फोल्ड गरेर लाउन मन पर्दैन, त्यही भएर मैले टक्क यसलाई फोल्डिङ परेर चिटिक्क पारिहालेँ। त्यसपछि घडी त छुटाउनै भएन, टक्क मैले रोलेक्स घडी लाएँ हैन। यसो गफ हानिदिएको मात्र हो, रोलेक्स घडी लाउन क्षमता पनि छैन, औकात पनि छैन। मलाई वाच र स्निकर सुज लाउन लास्टै मनपर्छ, त्यही भएर सुज लाउन त छुटाउनै भएन। तर यो स्निकर सुज यसलाई भन्न मिल्दैन, अब जे होस् त्यही लाएर गइदिने हो। यो एउटा सानो प्रकारको सुज हो, यसलाई स्निकर भन्न त मिल्दैन हैन, तर चिटिक्क सानो परेको मलाई मनपर्ने यो जुत्ता हो। लगाइदिएको यसो टक्क टुक्क पारेर। यो हो मेरो माइली दोस्त, गाउँका प्यार, बचपनका यार, लङ्गटिया यार भनौँ या जोसुकै भनौँ, यो हो मेरो खास दोस्त। आफ्नो टार्जन बाइकले झिक्दैछ। यो बाइक चाहिँ आत्ते बातेले त चलाउनै सकिँदैन, तर मेरो दोस्तको हाइट सानो भए पनि भन्छ नि, एउटा छोटा प्याकेट बडा धमाका है, लास्टै कन्ट्रोल गरेर चलाउँछ मेरो माइली दोस्तले।
ओए साला कैसन बाइक रे। मोर देव ना बाइक रेसे न करो यार।
मलाई मेरो आफ्नै गाउँको एउटा मन नपरेको अवस्था हो, त्यो हो बीच टोलभन्दा यता दक्षिण टोलमा अहिलेसम्म पनि पिच रोड हुन नसक्नु। दुधियावा गाउँमा हरेक गल्ली, कुची, कुना, कप्चामा पिच रोड भइसक्यो वा ढलान भइसक्यो, बट दक्षिण टोलको अवस्था जस्ताको त्यस्तै। खासमा यो रोडको जुन चौडाइ हुन्छ त्यो इन्क्रिज गर्ने क्रममा विवाद परेर हुन नसकेको हो, तर यस्तो विकास निर्माणको कार्यमा विवाद नभइदिएको भए धेरै राम्रो हुन्थ्यो। तर के गर्नु, सबलाई आफ्नो जमिन घर टहरा प्यारो लाग्छ, रोडको लागि दिनै मान्दैनन् यार। अब हामी दुधियावा गाउँबाट निस्किन आँटिसक्यौँ। यहाँबाट लेफ्ट टर्न लिएर जानेछौँ विजयपुरको बाटो हुँदै। र यता तपाईँ लेफ्ट साइड र राइट साइडमा जति पनि एरिया देखिराख्नु भएको छ यो सबै दुधियावाको एरिया हो। र यता राइट साइडमा एउटा प्राथमिक विद्यालय पनि छन्, यहाँ चाहिँ 5 क्लाससम्म स्टडी हुने गर्दछ। यो हो दुधियावाको मनोरम दृश्य। हाम्रो भाषा थारू भाषामा सरेह पनि भन्ने गर्छन्, अब नेपाली भाषामा खेतहरू भन्ने गर्दछन् क्यारे। खासै नेपालीमा मलाई त्यो श्रेय जुन हाम्रो थारू भाषामा सरेह भन्छ नि, त्यो नेपाली भाषामा खास एक्ज्याक्टली चाहिँ के भन्छ त्यो मलाई थाहा भएन। यदि कसैलाई थाहा छ भने कमेन्ट गर्न सक्नुहुनेछ। अनि यहाँबाट चाहिँ अगाडि चाहिँ यो जुन एरिया छ नि, यो अलि ठुल्ठुलो बोट बिरुवा त नभनौँ, रुखहरू भनौँ, यो रुखहरू यो जुन एरिया छ यो एरियालाई चाहिँ हामीहरू चाहिँ सिसबानी भन्छौँ, सिसबानी। अनि यो सिसबानी कटेर चाहिँ एउटा गाउँ आउँछ, त्यो जुन गाउँको नाम हो लक्ष्मीनिया, सानो लक्ष्मीनिया भन्छन्। त्यो सानो टोल भएर धेरै त्यहाँ अब घना बस्ती नभएर हो, त्यहाँ बस्तीहरूको चाप र मानिसहरूको चाप कम भएर त्यहाँ सानो लक्ष्मीनिया भनिएको हो। यहाँ चाहिँ अब यो राइट साइडमा चाहिँ एउटा नदी छ, यो नदीमा चाहिँ हामी बच्चामा आएर धेरै नुहाउने गर्थ्यौँ। अनि यहाँ चाहिँ यहाँसम्म हामी बच्चा भएको बेलामा बाख्रा चराउन पनि आउँथ्यौँ, धेरै रमाइलो हुन्थ्यो। बाटो एकदमै खतरनाक छ, खतरनाक त के भनौँ, दृश्य एकदमै राम्रो छ। अब हेर्दै जाऊँ, हेर्दै जाऊँ, भ्लग हेर्दै जाऊँ, यस्तै हो हाम्रो पारा।
एउटा सानो इन्फर्मेसन, जुन चाहिँ यो अगाडिको टर्निङ देखिरहनु भएको छ, यो टर्निङमा चाहिँ तपाईहरुले लास्टै होसियारपूर्वक गाडी चलाउनु होला, किनभने यहाँ चाहिँ लास्टै एक्सिडेन्टहरू हुने गर्दछन्। धेरैजना मान्छेहरूको यहाँ डेथ पनि भइसकेको छन्। सो यहाँ चाहिँ एकदमै होसियारपूर्वक चलाउनु होला भन्ने चाहिँ मेरो चाहिँ आग्रह छ। अब त्यसपछि आउँछ लक्ष्मीनिया टोल वा सानो गाउँ भनौँ। यो गाउँमा चाहिँ मेरो साथीको एउटा खास धेरै पुरानो कनेक्सन पनि छ, तपाईहरु मिलाएर बुझ्नुहोला। अनि यतापट्टि तपाई हेर्न सक्नुहुन्छ, यतापट्टि साइडमा बरम स्थान छन् लक्ष्मीनिया टोलको। अनि त्यसपछि अलिकति अगाडि बढ्यो भने तपाईले हेर्न सक्नुहुन्छ जुन अगाडिको जुन यो भिलेज देख्दैछन्, भिलेज भनौँ या सानो बजार, सानो बजार यो दुधिया बजारभन्दा त ठुलो लाग्छ यता हैन। अब घरहरू देखिने स्टार्ट भयो। अलिकति अगाडि भयो भने विजयपुर बजार पर्दछन्।
साला खाए तो कोई चीज नहीं हो तो रे। साला है।
चालमा कहाँ रोइता रे उतना।
जौन प्लान लेकर आता रो। ओ सुनील जी। चलो साचो गिर गई।
चलो यो थियो आगलाई गाई जो आगलाई कहाँ चिता ले
बाप रे साचो गिर रे। साला जाल गिर है। जा बिगार ले ला बाइक नेहमानी गएको थियो बिग्रिसक्यो।
आज
ज्यादा स्पीड में बतियावला के त हम उतने में।
हैन खतरनाक लगेछ कि है अहिले।
आयो दादा।
ऐसे चाहिँ नेहमानी खाए रे हस्त हस्त।
You can see in this video, this is the इलाका प्रहरी कार्यालय लक्ष्मीनिया विजयपुर रौतहट। अब हामी चाहिँ विजयपुर बजारमा इन्टर गरिसक्यौँ। यो एरिया चाहिँ विजयपुर बजारको मेन एरिया हो। यहाँ चाहिँ तरकारी पसलहरू राखेर बेच्ने कार्यक्रम पनि हुने गर्दछ। र अब चाहिँ हामी लाग्नेछौँ पेट्रोल पम्पतिर। बाइकमा न पेट्रोल छ, लास्टै बाइक एकदमै खटारा झन्टिली छ, केही छैन। यो बाइक भनेको एकदमै खतरनाक छ। बाइकमा न क्लच काम गरिरहेछ न केही न केही, मात्र काम गर्ने भनेको पछाडिको ब्रेक र अगाडिको ब्रेक र एक्सिलेटर हो, र गियर पनि काम गरिरहेको छैन। तैपनि यस्तै बाइकले हामी हिँडिदिने हो। हाम्रो यस्तै हो, पारा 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 खराब।
दशा बोके के बाद ये बाइक ले जाएगी फिर बाकी नहीं
हाम्रो ड्राइभर ज्यू हस्त हस्त टार्जन एन्जेल आज जात्रा बिग्रल हो कि जात्रा बिग्रल हो क्या बढी हँसै तार रोएबे अब तैका दिन तैका बेरमा तू रोएबे।
बाद में रोबे यार।
जम्मा 100 रुपियाँको पेट्रोल भरेर हामी चाहिँ फर्किन लागिसक्यौँ। मुसर्नाको बाटो हुँदै पत्रासम्म जानेछौँ र एउटा भनाइ छ नि, पैसा न कौडी बजार बजार दौडी, त्यो हालत चाहिँ हाम्रो भएको छ गाइस।
अरे बुढी चेनुवा त विश्वास न लगिदिनु रे, चेनुवा पनि विश्वास न लगिदियो।
साहब तू अपन फुल एक्सपीरियंस हाँक भाई की फुल एक्सपीरियंस है
बहुत एक्सपिरियन्स हो तेरी बाबु।
साहब भाई तैको हिले डुले ना तो
ए बुढी गेर न छोड रे।
औ पनवा को दुकानमा मिले थियो त
हाँ अझ गेर न छोड बा छोड्दैन रे।
क्लोज ले ले
ए क्लोज काम कर दे साला कैसे बारी खराबी रे। खाना मेन गिरते बस साला दही मेन दही गिरा दी है।
कति सदा बर्का थुथुर निकाल के बरी न रे हम।
हाँ पूरी साला तू निकल साला।
यो हो तपाईको बरहरवा गाउँ। यो गाउँ चाहिँ ठ्याक्कै विजयपुर बजारभन्दा पश्चिमपट्टि अवस्थित छन् र यो गाउँ कटेर बल्ल मुसर्ना गाउँ आउँछन्।
यता यो सबै जुन भ्यूहरू देखिराख्नु भएको छ, यो सबै एरिया चाहिँ बरहरवा गाउँको हो।
यो नदीको सिन हेरेर चाहिँ यहाँ चाहिँ नुहाउँ नुहाउँ जस्तो लाग्यो यार, तर नुहाउँदैनौँ हामी चाहिँ नेहमानी खान जान लागेको छौँ, त्यही भएर यहाँ नुहाउने कार्यक्रम हुँदैन त्यस्तो। यताको यो सबै एरिया बारा जिल्लामा पर्दछन्। बारा जिल्लामा रौतहट जिल्ला जस्तो सबै ठाउँमा पिच भएको रहेनछ, तर यो कच्ची बाटो पार गरिसकेपछि बल्ल पिच रोड आउँछन्। बरामा पनि कुनै कुनै ठाउँमा धेरै राम्रो पिच रोड बनाइएको छ। यताको बाटो तपाईँको सिधै उता के भन्छ सिंहासनीको फिल्डतिर निस्किन्छन् र यहाँबाट चाहिँ बल्ल पिच रोडको सुरुवात हुन्छ। यो चाहिँ सबै बारा जिल्लाको एरिया हो। यो मुसर्ना बारामा पर्छन्। हेर्दैखेरि एकदमै मनमोहक दृश्य छ। हेर्दै जानुहोस् हाम्रो ब्लग कस्तो हुन्छ। नयाँ नयाँ ब्लग बनाउने, त्यही भएर अब बिस्तारै सिक्दैछौँ बनाउन। हाम्रो टार्जन बाइकको कन्डिसन चाहिँ एकदमै खराब छ। तपाईँहरूले यहाँ आवाज यसको सुन्न सक्नुहुन्छ, झ्यारझ्यार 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 गरेर चल्दैछन्। अब यस्तै हो, चलाउनै पर्यो। गाइज, यो माथिको जुन भ्यू देखिराख्नु भएको छ, गगनचुम्बी भ्यूहरू कस्तो देखेको छ, प्लिज कमेन्टमा कमेन्ट गर्नु नबिर्सिनु होला। यसो अलिकति प्रतिक्रिया दिनु होला ब्लगको कस्तो बनेछ भनेर।
हामी मुसर्ना गाउँ लगायत मुसर्नाका सबै एरिया पार गरिसक्यौँ। अहिले जुन दृश्य छ यो दृश्य श्रीपुर गाउँको हो। यो श्रीपुर गाउँ कटेर यहाँबाट अगाडि गएर राइट टर्न लिएर हामी चाहिँ अब परेरी पुगेर, परेरी नपुगुन्जेलसम्म परेरी अलि यतैबाट चाहिँ अब मोडेर यो थस्कौलको बाटो भएर निस्किनेछौँ। अब हामी चाहिँ यो एरिया चाहिँ अब यो अगाडिको हो, के भन्छ यो ठ्याक्क चाहिँ यो मुसर्ना कटेर श्रीपुर कटेर यो अगाडिको भ्यू हो। यो एरिया चाहिँ एकदमै रमणीय छ। यो चाहिँ अब ठ्याक्क यो श्रीपुर गाउँ कटेर यतापट्टिको भ्यू हो। यो कोल्बी जाने बाटो जुन छ हुन्छ नि, यो परेरी जाने बाटो, यो परेरी जाने बाटोको यो दृश्य हो। यतापट्टि साइडमा यो फिल्ड पनि छ श्रीपुरको, यसमा खेलाडीहरू खेल्ने गर्छन्। एकदमै यो हेर्दैखेरि मनमोहक दृश्य छ। अब यो छुटाउनै भएन यो भ्यूहरू, अब मैले क्याप्चर गरिसकेँ होइन। यो अगाडि चाहिँ एउटा मन्दिर छ। अब हामी चाहिँ परेरी भन्ने गाउँको एरियामा इन्टर गरिसक्यौँ। यता चाहिँ अब मन्दिर भइगयो अनि यसको अगाडि चाहिँ ठ्याक्कै एउटा कार्यालय छ, वाडा कार्यालय यहाँको। अब वाडा नम्बर 9 छ कार्यालय, वाडा नम्बर 9 को यता परेरी गाउँको होला मेबी यो कार्यालय। अब चाहिँ यो एरिया चाहिँ कटेर बल्ल यो अब सबै एरिया यो यता जुन अहिले देख्नुभयो जुन घरहरू, त्यो गाउँ चाहिँ परेरी गाउँ हो। अनि त्यसपछि चाहिँ अब यो यता पोन्डहरू छ, पोखरीहरू छ। हाम्रो के भन्छ थारू कम्युनिटीहरूले अब पोखरा बनाएर त्यसमा माछा पालन गरेर खाने र अरूलाई बेच्ने गर्दछन्। प्रायःजसो हामीले अब थारू जातै हो, माछा मार्ने, माछा पाल्ने अनि बेच्ने। अब थारूहरूको प्रायःजसो मेनली त्यही कामले चिनिने गर्दछन्, किनभने हामी थारू भनेको आदिवासी जनजातिमा पर्दछौँ। प्रायःजसो माछा मार्ने र खाने गर्दछन् थारू कम्युनिटीहरूले। अब हामी एकछिनमा इन्टर गर्नेछौँ थस्कौल गाउँमा। यो एरिया कटिसकेपछि हामी थस्कौल गाउँमा इन्टर गर्नेछौँ। र यो जुन तपाईँ भ्यू देखिराख्नु भएको छ यो गाउँहरू, यो येलो कलरको यो चाहिँ स्कुलको घर हो। यसमा पढाइ हुन्छन् सायद मेबी 10 क्लाससम्म। र यो थस्कौल गाउँ हो। र यहाँको अब यो यताको यो जुन बाटोहरू छ नि, यताको अहिले पिचै भएको छैन, हेर्नु न यो खाल्डाखुल्डी। यो भिडियो चाहिँ यहाँको वडा अध्यक्ष र वा यो एरियाको मेयरसम्म पुगोस्। यो यस्तो बाटोघाटोले अब अलिकति भएन, यता चाहिँ पिच रोड हुनु पर्यो, अलिकति भएन। अब यो अब यहाँ चाहिँ अब यो कटेर अनि बल्ल पछि यो एरिया चाहिँ बजार एरिया हो अमाउको। अनि यो गाउँमा मेरो फुफी दिदीको घर पनि हो। यो गाउँको भने हालत पनि खराब छ, कतै पनि पिच रोड पनि भएको छैन, ढलान पनि भएको छैन, स्ल्याब के त अलिकति हेर्दैखेरि अलिकति हुन्छ नि, अलिकति नराम्रो छ कि अलिकति यो बाटोघाटो। त्यही भएर अब हेर्नु न, न यताको छ राम्रो छ, न उताको राम्रो छ। मेरो दिदीको जुन घर छ त्यो एरियामा देखाउँछु। अलिकति यो अगाडि गएर जुन चाहिँ यताको राइट टर्निङ छ नि, राइट टर्निङ लिएर यताको गलीमा चाहिँ मेरो फुफू दिदीको घर हो।
त्यसपछि चाहिँ मैले अगाडि बढेँ हैन। यहाँ चाहिँ अब यहाँदेखि चाहिँ अब अमाउ गाउँको इन्डिङ हुन्छ, अगाडिसम्म अलिकति दुई चारवटा घर छ, त्यसपछि चाहिँ अमाउ गाउँको बस्ती चाहिँ इन्डिङ हुन्छ। वाह बेटा वाह, क्या नजारा है, जता हेऱ्यो त्यता हरियाली नै हरियाली, क्या दामी भ्यू छ क्या भ्यू, हेर्दैखेरि मनमोहक दृश्य। अब हमारे मंजिल ज़्यादा दूर नहीं, बहुत पास है। जुन अगाडिको भ्यू देख्नु भएको छ, यो अगाडिको घरहरू यो सबै हो। अब यो पथरा गाउँ आउन आँटिसक्यौँ र भ्लग हेर्नेलाई पनि के साह्रो बोर लागोस् भनेर एउटा गीत गाइदिउँ न। सफर कट जाएगा सफर साथ चल्ने से। सरी है गाइज, मलाई गीत चाहिँ गाउन आउँदैन, सबै गीतहरूको दुई दुई लाइन मात्र गाउन आउँछ, त्यही भएर दुई लाइन मात्र गाउन चाहेँ। हम कैसे कही तोहसे कि दिल में प्यार नइखे। कस्तो लाग्यो मेरो स्वर, कमेन्ट गर्नु होला है। लगे हाथ एक शायर भी हो जाए कि मैं एक रात लिखूंगा एक बात लिखूंगा, मैं एक रात लिखूंगा एक बात लिखूंगा, खुद को दाग और तुमको साफ लिखूंगा, हकीकत में हम दोनों मिले या न मिले पर ख्वाबों में पूरा का पूरा किताब लिखूंगा। इंतजार की घड़ियाँ खत्म हुई, यो हो हाम्रो फाइनल डेस्टिनेसन। बट यहाँ बाटोमा मकै सुकाउँदैछन्, तर यो बाटोमा मकै सुकाउने काम नगरिदिएको भए राम्रो हुन्थ्यो, किनभने यो बाटोमा बाइक चिप्लेर लडिन सकिन्छ।
मैले दुई शब्द जाओस्।
बहुत अच्छा लगे यार, अपने सब नेहमानी आम तो बाइक लेके आम।
बस हो गेल, तोर दुई शब्द खत्म। एन्जल तू कुछ बोलबे न बोलबी? कैसन दशा भोगले आज नेहमानी खाएले त? एन्जल कति देखबी, कति देखबी, कहाँ कुछ है देखि ले भिडियो रेकर्ड होते। तोर नाम कति हो कथा? हाँ, आ तोर बाबु के नाम कथी हो? कौन चौधरी? दीपेंद्र।
आओ तो दादी नाम कथी हो?
दिनेश। आ तोर माई के कहिन?
सब कोनो थी वाली साचो करे।
तोर माई के नाम कथी एन्जल?
दसे होए।
हाँ मायावती that Rinku Chaudhary है त?
एक नंबर अपने मम्मी ने कही है।
तो मम्मी के नाम कथी? तो मम्मी के? हाँ रिंकू चौधरी। आ कहीं में पढ़ी भैया?
हमारे पास, हमारे पास।
कहीं में?
हमारे पास।
हमारे पास। कितने में पढ़े छे? कोई क्लास में?
का क्लास में? 0 1 2।
LKG में।
Nursery LKG।
आय
यो हो पथरा गाउँको मनोरम दृश्य। यो भिडियो चाहिँ मैले फुफी दिदीको घरबाटै खिचिएको छु। फुफू दिदीको घरमा बस्दा बस्दै बोर लागेर म र मेरो माइली दोस्त र पथरा गाउँकै रमेश मामासँग घुम्न निस्किसक्यौँ र हामी चाहिँ अब चाहिँ यो बाटो हुँदै हामी चाहिँ अधनवा बजारमा जाँदैछौँ। मामाको एउटा काम पनि थियो। मामा चाहिँ के भन्छ यो वाइफाईको राउटर साउटर जोड्ने काम गर्नुहुन्छ। यदि कसैलाई त्यस्तो राउटर साउटर जोडाउनु छ, नेट हाल्नु छ भने हाम्रो मामाज्यूलाई सम्झन सक्नुहुनेछ। रमेश मामाको कन्ट्याक्ट नम्बर डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट कन्ट्याक्ट गर्नुहोला। यो जुन चाहिँ दृश्य हो, यो एरियामा चाहिँ अमाउ महादेवको मेला लाग्ने गर्दछन्। हामी सानो हुँदा चाहिँ यहाँ मेला हेर्न लास्टै आउने गर्थ्यौँ। यो हो सम्माननीय माननीयज्यू भूतपूर्व खानेपानी मन्त्री उमाकान्त चौधरीज्यूको बेलवा गाउँ। यो बेलवा गाउँ क्रस गरेर बल्ल अधनवा गाउँमा हामी छिर्नेछौँ। यहाँबाट चाहिँ राइट टर्निङ लिनुहोला हाम्रो ड्राइभरज्यू। अनि चाहिँ यो एरियामा चाहिँ हेरेर एउटा याद आयो कि यो धेरै दिन अगाडि चाहिँ हामी यो गाउँमा आएको थियौँ होइन। यो गाउँमा आउँदाखेरि चाहिँ मेरो माइली दोस्तले चाहिँ यो हुन्छ नि घाँटीमै हात छिराएर उल्टी गरिरहेको थियो क्या। यहाँ चाहिँ यो ठ्याक्कै यो एरियामा साइडमा गएर उल्टी हानिरहेको थियो क्या, भोमिटिङ। लास्ट हाँसो उठिरहेको थियो त्यो दिन चाहिँ मलाई। यो हो सानो अधनुवा बजार। यहाँ चाहिँ मासु चाहिँ लास्टै सस्तो पाउँदो रहेछ कुखुराको। यो बजार चाहिँ कटेर यो चाहिँ अगाडिको जुन देखिराख्नु भएको छ जुन बजार, यो बजार चाहिँ ठुलो बजार हो अधनुवाको। अनि हामी यो बजारमा छिरेर पनि यो अधनुवा बजारको भ्यू देखाउनेछौँ तपाईँहरूलाई। यतापट्टि साइडमा ठ्याक्कै त्यो यो ट्रकको यता साइडमा पेट्रोल पम्प पनि छ। यहाँ आएर पेट्रोल वा डिजेल तपाईँहरूले भराउन सक्नुहुनेछ, हाल्न सक्नुहुनेछ। अनि त्यसपछि यो चाहिँ अब मेन अधनुवाको मेन बजार हो। यो यता यो सबै तरकारी पसलहरू लाग्ने गर्छन् होइन। हप्ताको 2 दिन, कुन कुन दिन लाग्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। अनि मामाको थोरै काम थियो, त्यही भएर हामी चाहिँ यहाँबाट अलिकति अगाडि गएर राइट टर्निङ लिएर मामाको अब थोरै काम थियो वाइफाई सम्बन्धी, त्यहाँ गएर मामा आफ्नो काम गर्छन्, हामी चाहिँ यताउति अलिकति डुल्ने काम गर्छौँ। यो हाम्रो अब यो यहाँसम्मको अब यो फाइनल डेस्टिनेसन हो। हेर्नुहोस् यहाँको भ्यू। अनि म र मेरो माइली दोस्त आफ्नो अधनुवामै रहेको विजय दोस्तलाई भेट्न गयौँ। यो पसल चाहिँ हाम्रो दोस्तको हो। त्यो पसलमा हामीले मिठा पान बनाएर खाँदैछौँ। म चाहिँ मात्र मिठा पान मात्र खाने गर्छौँ होइन, जर्दा पान चाहिँ लास्टै खराबी गर्छन्। सो मैले चाहिँ मिठा पान खान मात्र रुचाउँछु।
को छ?
ल अब धेरै धेरै टाइमको प्रतीक्षा हो, खाना जाँदैछु।
दुई शब्द।
ल मुभी जान्छ।